गत वैशाखको भूकम्पपछि शिथिल बनेको पर्यटन क्षेत्र पछिल्लो समय केही तङ्ग्रिन खोजे पनि देशको असहज राजनीतिक परिस्थिति र सीमा क्षेत्रमा देखिएको नाकाबन्दीका कारण प्रभावित बनेको छ।
गत वैशाखको भूकम्पले असर नगरेका नेपालका पर्यटकीय स्थलमा तराई मधेस क्षेत्रमा जारी आन्दोलन, बन्द हडताल, नाकाबन्दी र इन्धन अभावका कारण पर्यटक आगमन पूर्ण प्रभावित बनेको छ। सीमा क्षेत्रको असहज परिस्थितिका कारण भारत बाहिर नेपाल आउने पर्यटक आगमन ठप्प जस्तै बनेको छ। हवाई मार्गबाट भित्रिने पर्यटकहरू पनि इन्धन अभावले आउन छाडेका छन्।
वर्तमान अवस्थामा चाहिँ अब तेलको कारणले भनौँ न नेपाल र इन्डियाको बोर्डरमा चाहिँ समस्या भइरहेको छ। त्यो कारणले कतिपय पर्यटकहरू चाहिँ इन्डिया घुमेर चाहिँ नेपाल आउने पनि हुन्छन् प्रायः जसो चाहिँ। त्यो भएर पनि अब नेपालमा चाहिँ यस्तो यस्तो समस्या छ, इन्डियामा आइसकेपछि उनीहरूले नेपालको अवस्थाबारे अवश्य नै थाहा हुन्छ, नेपालको कन्डिसन कस्तो छ भनेर। अब झन् त्यो तेलको समस्याले गर्दा हरेक ट्रान्सपोर्टेसनको समस्या होइन, एयरलाइन्सको हरेक समस्याले गर्दाखेरि अवश्य नै इन्डियामा आउने पर्यटकहरू चाहिँ नेपाल आउन अलिकति गाह्रो मान्छन्।
भूकम्पले मनास्लु, खुम्बु र लाङटाङ क्षेत्र बाहेकका अन्य पदमार्गमा असर नगरेकाले भ्रमणका लागि सुरक्षित छन्। अन्तर्राष्ट्रिय स्तरमा सुरक्षित पदमार्गको बारेमा समयमै पर्याप्त सन्देश प्रवाह हुन भने सकेको छैनन्। प्रमुख पर्यटकीय सिजन सुरु नहुँदै देशमा असहज परिस्थिति सिर्जना भएपछि त्यसको असर सर्वत्र परेको हो। नेपालमा भारतबाट आउने धेरैजसो पर्यटकहरू स्थलमार्ग भएर आउने गर्दछन्, तर सीमा क्षेत्रको अवस्थाले गर्दा उनीहरू भारतबाटै फर्किएकाले सुरक्षित पदमार्गमा समेत पर्यटकको अपेक्षाकृत चहलपहल हुन सकेको छैन।
यो देशको स्थिति, एक त देशको स्थिति राजनीतिक अन्यलता प्लस यो महाभूकम्पले गर्दाखेरि यो सिजन त्यति राम्रो पर्यटन भित्रिएको छैन। त्यसकारण आइन्दा आगामी वर्षहरूमा चाहिँ देशको स्थिति पनि सुध्र्ने, राजनीतिक अन्यलता पनि नहुने भयो भने चाहिँ पक्कै पनि यो घोरेपानी पर्यटन पदमार्ग क्षेत्रमा टुरिस्टहरू आउँछ भन्ने अपेक्षा हामीले राखेका छौँ।
वार्षिक 30,000 पर्यटक भित्रिने राउन्ड अन्नपूर्ण पदमार्ग अन्तर्गत म्याग्दीको प्रमुख पर्यटकीय स्थल पुनहिल घोरेपानीमा गत वर्षको तुलनामा पर्यटक आगमन आधा घटेको छ। इलाका प्रहरी कार्यालय घोरेपानीका अनुसार 2071 को वैशाखदेखि असौजसम्म 7,597 जना पर्यटकले भ्रमण गरेको घोरेपानीमा 2072 को सोही अवधिमा जम्मा 4,216 जना मात्रै पर्यटक आएका छन्। अन्नपूर्ण पदमार्गमा पर्ने म्याग्दीमा मात्र होइन, मुस्ताङ, कास्की, लमजुङ र मनाङ जिल्लाको पर्यटन आगमनको अवस्था पनि उस्तै छ। पर्यटक आगमन घट्दा पर्यटन र होटल व्यवसायमा दैनिक करोडौं घाटा भएको छ। धेरैको रोजगारी गुमेको छ। इन्धन अभाव र नाकाबन्दीको बावजुद हवाई मार्गबाट आएका पर्यटकहरू सुरक्षित पदमार्गको बारेमा सन्देश फैलाउन सुझाव दिन्छन्।
Devastated here from what we can see. Like this is, and the tourists are needed here in Nepal and up here. So.
And he's visiting with his family.
देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान रहेको पर्यटन व्यवसायलाई पुरानै अवस्थामा फर्काउन देशमा राजनैतिक स्थिरता र भूकम्पले असर नगरेका पदमार्गहरू सुरक्षित रहेको सन्देश प्रवाहमा जोड दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
र पछिल्लो समय नेपालका पर्यटकीय गन्तव्यहरू सुरक्षित छन् भन्ने सन्देश प्रचार प्रसार र नाकाबन्दी अथवा तराई क्षेत्रको समस्या समाधान गर्न सकेमा पर्यटन क्षेत्र फेरि तङ्ग्रिने सम्भावना देखिन्छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष गौतम, पुनहिल।